टर्कीले युरोपेली संघमा सहभागिताका लागि सन् 1999मा आवेदन दिएको थियो।
होइन के ब्रो, होइन के, टर्कीले 1999मा इयुको मेम्बरसिपको लागि अप्लाई गरेको होइन, 1999मा योग्य भएको हो। अब अप्लाई चाहिँ 1987मा गरेको हो। अब मैले भनेको कुरा पत्यार लाग्दैन भने युरोपियन युनियनको खुदै वेबसाइटमा हेर्नुहोस्, यहाँनिर छ। अब यसको पनि गोलमाल हुनसक्छ, प्रिन्ट मिस्टेक हो भन्ने हजुरलाई लाग्छ भने टर्कीको आधिकारिक समाचार एजेन्सीमा यो हेर्नुहोस्। र अब तपाईँलाई लाग्न सक्छ युरोपियन युनियन त अलि पछि स्थापना भएको हो, 1987मा चाहिँ कसरी टर्कीले अप्लाई गर्यो त भन्ने तपाईँलाई लाग्न सक्छ। युरोपियन युनियन स्थापना हुनुभन्दा अगाडि यसको पूर्व एउटा समूह थियो, त्यसको नाम चाहिँ युरोपियन इकोनोमिक कम्युनिटी भन्ने थियो। हो, त्यसको लागि चाहिँ टर्कीले अप्लाई गरेको थियो। एकजना ब्रोले यो कमेन्टमा चाहिँ विश्व घटनाको बारेमा नि केही भन्नुभएको रहेछ र त्यही भएर आज मैले सर र विश्व घटनाको केही कन्टेन्टहरूमा म कुरा गर्नेछु।
पुटिनले ब्रिक्सलाई नेटोको विकल्पका रूपमा प्रस्तुत गर्न थाले र नेटोको सदस्य टर्कीलाई आफ्नो पक्षमा सामेल गराउन थाले।
नेटोको कम्पिटिटर बनाएको चाहिँ एकदमै सही जस्तो कुरा देखिँदैन घटनाक्रमहरूले। स्वयं ब्रिक्स कन्ट्रीहरूले पनि EU र नेटोको प्रतिस्पर्धी हामी हो भनेर भन्ने गरेको कतै पनि पाइँदैन। तर कतिपय मान्छेहरूले चाहिँ यो ब्रिक्स र G7लाई कम्पेयर गर्ने गर्छन्, त्यहाँको जिडिपी साइजहरू, पपुलेसनको बारेमा कम्पेयर गर्ने गर्छन् र भ्लादिमिर पुटिनले पनि G7 र ब्रिक्सको इकोनोमीहरूलाई कम्पेयर गरिरहेका छन्। त्यसकारण G7को चाहिँ भन्न मिल्छ, तर नेटो अब सैनिक गठबन्धन हो, अब ब्रिक्स भनेको एउटा लुज ग्रुपिङ हो, त्यसकारण चाहिँ यसलाई नेटोसँग तुलना गर्न मिल्दैन। हुन त ब्रोले पनि अन्तिम अन्तिमतिर त यो कुरा त आफै स्वीकार्नु भएको छ।
ब्रिक्सका 5 सदस्य ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका बराबरका साझेदार थिए र ती विकासशील देशहरू थिए, तर यी दुवै सैन्य संगठन भने थिएनन्। काला सागरमा युक्रेनी अन्न बोकेका जहाज रोक्न टर्कीले रुसले भनेको मानिरहेको थियो।
मिलेन के ब्रो, मिलेन। युक्रेनले पठाएको अन्नहरू टर्कीले कहिले पनि रोकेको छैन। अब यदि रोकेको कुनै समाचार, प्रमाण, भिडियो, दस्तावेज छ भने तपाईँले मलाई खण्डन गर्नुहोला, म त्यसलाई स्वीकार्नेछु। तर फ्याक्ट चाहिँ के हो भने टर्कीले युक्रेनको अन्नलाई ब्ल्याक सीबाट पार गर्नको लागि बडो समन्वय चाहिँ गरेको छ, रोकेको होइन, समन्वय गरेको छ। बरु टर्कीले चाहिँ बेलायतका सिपहरूलाई रोकेको समाचारहरू, तथ्याङ्कहरू बजारमा आएका छन्।
भने यता नेटो बलियो हुँदै गइरहेको थियो भने उता पुटिन मैदानमा एक्ला थिए।
पुटिनलाई एक्लै थिए भन्न पनि मिल्दैन, किनभने सन् 1992 पछि यो रसिया र पहिले सोभियत सङ्घमा भएका देशहरू मिलेर एउटा सुरक्षा निकाय जस्तो बनाइएको छ, छाता संस्था, त्यसलाई कलेक्टिभ सेक्युरिटी ट्रिटी अर्गनाइजेसन भन्छ। र त्यो संस्थाले चाहिँ सैन्य कार्यहरू पनि गर्छ र नेटोको प्रतिस्पर्धी नै नमाने पनि एउटा सैन्य गठबन्धन त हो र त्यसले बेला बेला पिस मिसनको कामहरू पनि गर्छ। जस्तो 2022मा काजाखस्तानमा यसले त्यस्तै पिस मिसन गरेको थियो।
इथियोपियालाई साथ लियो। उता जिबुतीमा पहिले नै चिनिया बेस रहेको छ। यसरी रणनीतिक व्यापारिक मार्गहरू पुटिनले एकपछि अर्को गर्दै नियन्त्रणमा लिइरहेका छन्।
अब ब्रोले भनेअनुसार त जिबुटीमा चिनको एक्सक्लुसिभ यो सैन्य बेस छ, अरूको छैन जस्तो कुरा आयो। त्यहाँ चिनको मात्रै सैन्य बेसहरू छैन, त्यहाँ अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, इटाली र साउदी अरेबिया लगायत विभिन्न देशहरूको पनि त्यस्तो सैन्य बेस छ है ब्रो। अब ब्रोले भने जस्तो ब्रिक्स कन्ट्री र नेटो देशको प्रमुख अमेरिकाको पानी बाराबारको अवस्था पनि छैन। यसको पछिल्लो उदाहरणको रूपमा चाहिँ यही सेप्टेम्बर महिनामा ब्राजिलले एउटा सैन्य अभ्यासको आयोजना गरेको थियो र त्यहाँ चाहिँ अमेरिकी र चिनिया सैनिकहरूले सँगसँगै अभ्यास गरेका थिए। आयोजना गर्ने राष्ट्र ब्राजिल पनि ब्रिक्स सदस्य अनि अभ्यास गर्ने चीन पनि ब्रिक्स सदस्य र अमेरिका नेटोको लिडिङ नेसन भएको हिसाबमा यिनीहरूले इतिहासमा पहिलोपटक सैन्य अभ्यास गरे। त्यसकारण चाहिँ यो नेटो र ब्रिक्स चाहिँ भिडिहाल्छन्, जुधिहाल्छन् भन्ने टाइपको नेरेटिभ त बनाउन मिलेन नि ब्रो।
ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका 5 देश मिलेर ब्रिक्स नामक एउटा समूह बनेको थियो। त्यतिबेलै विकासशील देशहरूको यो समूह।
होइन के ब्रो, होइन के, सबै विकासशील हुन् तर रसिया होइन। रसिया एकदम विकसित देश हो, रसिया इन्डस्ट्रियलाइज देश हो। कुनै बेला यो G8मा पनि थियो, तर युक्रेनसँगको लफडा भए पछाडि G8 राष्ट्रहरूले रसियालाई किक आउट गरेका हुन्। सबैलाई विकासशील देश भन्न त मिलेन नि ब्रो। र एउटा कुरामा चाहिँ ब्रोले भनेको पनि गल्ती हो, मैले भनेको नि गल्ती हो। र त्यो के हो भने अहिले टर्कीको नाम टर्की होइन, यो नाम फेरिएर तुर्किए भएको छ। सन् 2021मा राष्ट्रपतिले अर्डर दिएका थिए र सन् 2022को जुनबाट चाहिँ संयुक्त राष्ट्रसङ्घमै यो राष्ट्रको नाम रहेको छ तुर्किए।
It's true, because Turkey has officially changed its name to
Türkiye. Türkiye.
Türkiye.